आदरणीय दर्शक महानुभाव, यो अध्यात्म सन्देश युट्युब च्यानलमा श्रीमद् भगवद् गीताको सत्सङ्गबाट लाभान्वित हुनका लागि पाल्नुहुने नयाँ एवं पुराना सम्पूर्ण दर्शक महानुभावलाई म एकमुष्ट श्रीहरिको न्यानो अभिवादन गर्न चाहन्छु। हामी श्रीमद् भगवद् गीताको माध्यमद्वारा आध्यात्मिक चेतनालाई पुनर्जागरण गर्नका लागि, हामीभित्र जागृत गराउनका लागि तत्पर भइरहेका छौँ। श्रीमद् भगवद् गीता यस्तो चिज हो, सम्पूर्ण ग्रन्थहरूको सार र निचोड भएको र कुनै पनि आख्यानमा आधारित नभएर दर्शनमा आधारित रहेको सुन्दर ग्रन्थ हो। र यो ग्रन्थमा भएका केही विशेष विशेष कुराहरू, यद्यपि यहाँ भएका कुनै पनि निर्विशेष कुरै छैन, सबै विशेष छन्। विशेषमा पनि हामीलाई अत्यन्त उपयोगी, श्रवणयोग्य र सहज रूपमा हाम्रो व्यवहारमा हामीलाई साथ दिने आध्यात्मिक कुराहरूलाई म पस्काउँदै आइरहेको छु। यहाँबाट यो युट्युब च्यानल मार्फत प्रसारण गर्दै आइरहेको छु। र यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हजुरले सब्सक्राइब गर्नुहोस्, ताकि यी भिडियोहरू निरन्तर रूपमा आइरहन् र यसो कमसेकम यो सत्सङ्गबाट लाभान्वित भइयोस् भन्ने र आफूलाई अन्तर्हृदयमा प्रसन्नता छायो भने लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुनेछ, किनकि राम्रो कुरालाई प्रचार प्रसार गर्नु सबैका लागि कल्याण हो। त सज्जन, यो म अहिले यहाँभन्दा अगाडिको भिडियोमा कस्ता व्यक्तिहरू भगवानको भजन गर्दैनन्, भगवानका शरणमा जाँदैनन् भन्ने विषयवस्तु लिएर आएको थिएँ। अब आजको बसाइमा भगवानको शरणमा जाने भक्तहरू कति प्रकारका हुन्छन्, को को भगवानका शरणमा जान्छन्, कस्ता प्रवृत्ति भएका व्यक्तिहरू र ती भक्त कति किसिमका हुन्छन्, उत्कृष्ट भक्त कस्ता भक्तलाई मानिन्छ, यिनै विषयमा म केन्द्रित रहनेछु। यहाँ भगवान श्रीमद् भगवद् गीता सातौं अध्यायको 16औं श्लोकमा भगवान भक्तको प्रकारलाई व्याख्या गर्नुहुन्छ। चतुर्विधा भजन्ते मां जना सुकृतिनोऽर्जुन आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ। चतुर्विधा मां भजन्ते, चतुर्विधाः सुकृतिनः जनाः मां भजन्ते। ए अर्जुन, चार प्रकारका व्यक्तिहरू जो पुण्यात्मा, सुकृतिन भनेको पुण्यात्माहरू, दुष्कृति भनेको दुष्टात्मा, सुकृतिन भनेको पुण्य कर्म गरेर संसारमा आएका मनुष्यहरू, चार प्रकारका मनुष्यहरू मेरो शरणमा आउँछन्, मेरो भजन गर्छन्, मेरो निधिध्यासन गर्छन्, मलाई जान्न चाहन्छन्। ती चार प्रकारका भक्तहरू हुन्छन्। कस्ता कस्ता चार प्रकारका हुन्छन् भन्ने विषयमा हामी केन्द्रित हुँदैछौँ सज्जन। ती चार प्रकारकामा आर्तो, जिज्ञासु, अर्थार्थी, ज्ञानी च भरतर्षभ। तिनीहरूमा पहिलो भक्त भनेका आर्त भक्त हुन्, त्यसपछि अर्थार्थी भक्त हुन् दोस्रो किसिमका, तेस्रो किसिमका भक्तलाई जिज्ञासु भक्त भनिन्छ, चौथो किसिमका भक्तहरू ज्ञानी भक्त हुन्। पहिलो भक्तको बारेमा चर्चा गरौँ सज्जन। आर्त भक्त भनेका कस्ता हुन् भन्दा अरू बेला भगवानका शरणमा नजाने, अरू बेला भगवानसँग त्यत्रो सरोकार नराख्ने, तर भगवानलाई सङ्कट आयो भने भगवानका शरणमा जाने भक्त ती आर्त भक्त हुन्। आर्त भयो भने, आर्त भनेको पीडित भयो, केहीबाट पीडित भयो भने भगवानका शरणमा जाने ती आर्त भक्त हुन्। आर्त भक्तहरू दुई प्रकारका हुन्छन्, एउटा कृतज्ञ आर्त भक्त, एउटा शरणागत आर्तभक्त। कृतज्ञ आर्तभक्त भनेका कस्ता हुन्? कुनै काम गर्दा ऊ ईश्वरलाई कहिल्यै सम्झँदैन थिए, ईश्वरका शरणमा कहिल्यै जाँदैन थिए, ईश्वरको भक्ति गर्ने व्यक्तिहरूको पनि आलोचना गरिरहन्थे जो व्यक्ति। तर उनलाई सङ्कट आयो, उनी पनि भगवानका शरणमा गए, तर सङ्कट निवारण भयो, फेरि भगवान चाहिँ केही होइन, ईश्वर भन्ने केही होइन भनेर उनकै प्रतिद्वन्द्वी बन्न थाले। ती कृतज्ञ भक्त हुन्, जसले कृतम हन्ति हन्ति विनाशयति, जो आफूलाई गरेको उपकार समेत भुल्नेवाला मानव कृतज्ञ भक्त हुन्। एउटा छोटो उदाहरण भनौँ सज्जन। एकजना व्यक्ति रहेछन्, उनीसँग कुनै भगवत भक्ति थिएन, सम्पत्ति थियो, ठुलो सम्पत्तिको पोको बोकेर अर्को गाउँतिर जाँदै रहेछ। निश्चित केही काम थियो होला, सम्पत्तिको पोको बोकेर अर्को गाउँतिर जाँदै थिए।
जाँदा जाँदै जहिले तर्ने गरेको एउटा नदीमा पुगे। नदीमा पानीको बहाव आउँदै थियो, तैपनि आफ्नै गाउँको नदी जहिले पनि तर्ने गरेकाले गर्दा यिनले विचार गरे यो नदी खासै तर्न कठिन छैन होला। पसेभित्र पहिलेको समय सिक्काहरू थिए होला, सुनका सिक्काहरू मुगा मुगा पोको बोकेको थियो निकै ठुलो। पानीमा पस्दै जाँदा कम्मरसम्म पानी आयो। अब अलि आत्तिन थाले, तैपनि तर्नु त जानै छ पारी गाउँमा। उतै लम्किँदै गए गन्तव्यतिरै। झन्झन पानी बढ्दै आयो, नाभिसम्म आयो, छातीसम्म आयो। अब आत्तिए, सम्पत्ति पनि डुब्ने पो, म पनि मर्ने भए। कहिल्यै भगवानलाई नसम्झिने, भगवानको सेवा नगर्ने, सम्पत्ति नै प्रमुख मान्ने यी भक्त यी सङ्कट परेपछि हे भगवान, सबैले पुकारा गर्ने भगवान, मलाई रक्षा गर यहाँ, म यो मेरो हातमा भएको आदि सम्पत्ति पारी तर्ने बित्तिकै तपाईँको नाममा मठ मन्दिरमा हुन्छ कि दिन दुखीको सेवामा हुन्छ कि अर्पण गर्छु मेरो भगवान भने। घाँटी घाँटी आयो, अब पानी बढ्दै गयो। आत्तिएर म यसको 4 भागमा 3 भाग तपाईँलाई अर्पण गरेँ, यानि कि 75% यो सम्पत्ति तपाईँलाई नै अर्पण गर्छु हे प्रभु। त्यहाँबाट माथि माथि ओठको छेउछेउ चिउँडो पनि डुब्यो, बुलुक बुलुक मुखमा पानी पस्न थाल्यो। अब त आत्तिएर भन्न थाले, हे भगवान, म पनि त तपाईँकै हुँ, तपाईँले नबचाए म कहाँ बाँच्छु, यो धन पनि तपाईँकै हो, यो धन सबै तपाईँलाई दिउँला, मलाई यहाँबाट बचाइदिनुहोस्। धनको पोको चाहिँ पानी माथि गरेका छन्, डुब्छ कि भनेर गर्दै गर्दै यस पछाडि पानी घट्दै गयो, यी पनि तर्दै गए, पारी पुगे। पानी घटेर कम्मरसम्म आयो। ए झुकिएर भगवान फेरि सबै पाउँछु भन्ने आस्ती नगर है, आधी पोको चाहिँ तिमीलाई दिउँला। अलि माथितिर घुँडा घुँडा पानी पुग्यो, के भन्छन्, के को आधी पोको, 4 भागमा 1 भाग चाहिँ तपाईँलाई दिउँला, 25%। त्यहाँबाट अलि माथि पुग्यो, कुर्कुच्चासम्म पानी पुग्यो, के भन्छ नै, ए यो संसारमा न यो भगवान्ले रक्षा गर्छ, म कति बिर्सु, न भगवान्ले रक्षा गर्छ, न ईश्वर रक्षा गर्ने, न को गर्ने, किन चाहियो त्यो भगवान्, यो सबैतिर भगवान् व्यापक छ भने ईश्वरका नाममा छुट्याउनु किन? पछाडि फर्केर ए ईश्वर तँलाई पैसा त सम्पत्ति त उही मात्रै, हातले लोपा पो खुवाउन थाले। यिनले तल टेकेको ठाउँमा चिम्टे माटो रहेछ सज्जन, लोपा खुवाउन यता पानीतिर फर्कन लाग्दै थिए, खुट्टा दुइटै चिप्लिए, फेरि पानीमा गए, राम नाम सत्य भयो। उनकै जीवन राम नाम सत्य भयो भने सम्पत्तिको के गणना? यानि कि कृतज्ञ भक्तहरू यस किसिमका हुन्छन्, सङ्कट हुँदा सबै थोक भगवानको, सबै भगवानलाई समर्पण। सहज भयो त्यसले के गरेको, ईश्वरले गर्छ कहीँ, म बसेको भए हुन्थ्यो, डोकामा गाइदिउँदा हुन्छ, अनेकन तर्कहरू बटुल्छ। यी आर्तभक्त, आर्तभक्तका पनि कृतज्ञ भक्त, अर्का आर्तभक्त शरणागत भक्त हुन्छन् सज्जन, जो सहजमा भगवानलाई नसम्झिए पनि सङ्कटमा सम्झिएपछि सम्झिएको सम्झिएकै भगवानको शरण नै स्वीकार गर्छन्। भागवतमा एकजना गजेन्द्र नाम गरिएका पात्र आउँछ, हात्ती। यी गजराज शक्तिशाली थिए, अभिमानी थिए, अहङ्कार थियो, जङ्गलको राजा उनै थिए। सिंह गर्जिँदा हात्तीहरू डराउँछन्, तर यी हात्तीले चित्कार गर्दा सिंह भयभीत हुन्थे, त्यति बलवान हात्ती थिए यी गजेन्द्र। यी मैना त्रिकुट पर्वतमाथि वरुणको एउटा सरोवरमा गए पानी पिउन, हथिनीहरूलाई पिलाए, आफ्ना सन्ततिलाई पानी पिलाए, आफू पसेर बलको कारणले गर्दा सुँडले कुट्न थाले पानी, गोहीले खुट्टा पक्रियो, गोहीले तलबाट खुन खायो, ताना तान खेल्न थाले, अन्तिममा सबैले छोडिदिए, अब यो मर्ने भयो भनेर। काहीँ कोही सहारा नभएपछि यी धेरै दिन शरीर गोहीले चुस्ता चुस्ता गरेर शरीरको शक्ति अनि सम्पूर्ण पारिवारिक शक्ति सबै सकिएपछि यी गजराज भगवानका शरणमा गए। यिनले एउटा ठुलो स्तुति गरेका छन् भागवतको अष्टम स्कन्ध तृतीय अध्यायमा। त्यो स्तुति गर्ने भगवान प्रकट हुनुभयो, तर भगवान प्रकट भएपछि पनि यी शरणागत भए। यिनले एउटा पानीमा उम्रिएको कमलको फुल सुँडले उखेलेर भगवानलाई नारायण अखिल गुरु भगवान नमस्ते, हे अखिल गुरु, ए ब्रह्माण्डका गुरु, हे प्रभु, यो जल त तपाईँकै बस्ने ठाउँ हो, जलसाई भगवान, शेषसाई भगवान, तपाईँलाई यो अर्पण गर्छु। त्यो कमलको फुल अर्पण गरे, शरणागत भए। यानि कि आफैलाई भगवानलाई समर्पण गरे। अवर पहिले सम्झिएका थिएनन्, तर सङ्कट पर्दा भगवानको शरणमा गए।
यी मोक्ष भएर पनि गए। आर्तभक्त भगवानको शरणमा यदि गयो भने र जहिल्यै त्यो शरणलाई छोडेन भने ऊ पनि मोक्ष भएर जान्छ। भक्त भन्नु नि सामान्य कुरा होइन, तर कृतज्ञ भक्तको दुर्दशा हुन्छ। सङ्कट पर्दा भगवानका शरणमा गए, ज्योतिषी गुरु कहाँ अबर पर्यो, हामी यसो टिप हेराउन गयौँ, व्यवहार डामाडोल भयो, जताततै भत्कियो, बिग्रियो, जनधनको क्षति भयो, ज्योतिषी गुरु कहाँ गयौँ? ज्योतिषी गुरुले भन्नुभयो सोमबार जानुहोस्, भगवान शिवको मन्दिरमा गएर 11 अर्थात् 108 बिल्व पत्र चढाउनुहोस्, जल अर्पण गर्नुहोस्, तपाईँका सारा समस्या समाधान हुन्छन्। भगवानको सेवा केही दिन गरियो, समस्या समाधान भए। म यो चोकमा बसेर उपर खुट्टी लाएर भन्न थाल्यो, म यो ईश्वर शिश्वर केही मान्दिनँ। मुखमा गुड्का भरेको छ, नजाने खाने नखाने खाएको छ, ईश्वरलाई गाली गर्न थाल्यो, यो मन्दिर पनि यो काम छैन, कुनै के पनि काम छैन, अब भन्न थाल्यो। फेरि समस्या भयो, कुदेर गएर फेरि सोध्न थाल्यो, फेरि त्यही मन्दिरमा। यी कृतज्ञ खालका भक्त हुन्। त्यसले गर्दा सज्जन आर्त भक्त हुन सक्छ कोही पनि, तर कृतज्ञ भक्त हुनु हुँदैन। सज्जन दोस्रो किसिमका भक्त अर्थार्थी भक्त हुन्। अर्थ भनेको प्रयोजन हो, अर्थ भनेको धन हो, अर्थ भनेको सम्पत्ति हो। त्यसको अर्थी भनेको माग्नेवाला। विद्याको अर्थीलाई विद्यार्थी भने झैँ विद्या चाहनेवालालाई धन चाहनेवाला अर्थात् निश्चित आफ्नो प्रयोजन सिद्ध गर्न चाहनेवाला भक्त दोस्रो किसिमका भक्त हुन्। यी आफ्नो अर्थ सिद्धिका लागि भगवानका शरणमा जान्छन्। यिनीहरू पनि दुई खालका हुन्छन्, एक खालका धनार्थी हुन्छन्, एक खालका सुख समृद्ध्यार्थी हुन्छन्। एक खालका व्यक्तिहरू भगवानका शरणमा के भन्दै जान्छन्, ए प्रभु धन चाहियो, सम्पत्ति दिनु पर्यो, मलाई विपुलित सम्पत्ति बनाइदिनुहोस्। भाकल गर्छन्। पाथिभरा भगवती कहाँ गए, ए भगवती यो दिनुहोस्, भाकल। भगवान कहाँ गए, भाकल। यी अर्थार्थी व्यक्ति, धन चाहनेवाला व्यक्ति। तर सुख र समृद्धि चाहनेवाला व्यक्ति धनमा मात्रै सन्तुष्ट हुँदैन। सुख भएन नि प्रभु, सुख दिनुहोस् न, भगवानका शरणमा जान्छ। यी दोस्रो किसिमका भक्त हुन्। अब तेस्रो किसिमका भक्त हुन्छन् जिज्ञासु भक्त। जो जिज्ञासु भक्त भगवानको शरणमा जान्छन्, भगवानका सद्ग्रन्थहरू, सत्सङ्ग हुने खालका ग्रन्थहरू, राम्रो चेतना पलाउने खालका ग्रन्थहरू अध्ययन अनुसन्धान गर्छन्, परिशीलन गर्छन्, टोटल्छन् ज्ञान प्राप्त गर्नका लागि। यी जिज्ञासु भक्त वास्तवमा दोस्रो उत्कृष्टभन्दा अलिक कमजोर, थोरै कमजोर मात्रै भक्त हुन्। यी भगवानलाई जान्न चाहन्छन्। कस्त्वं कोहं कुत आयात कामे जननी को मे तात इति परिभावय सर्वं सारं सर्वं ज्ञात्वा स्वप्न विचारं। चरवट मञ्जरी आद्य गुरु शङ्कराचार्य, तिमी को हौ, कहाँबाट आएका हौ, अनि कसको तिम्रो बाबा, को आमा, अनि तिमी जाँदा कहाँ जान्छौ, आफ्नो बारेमा खोजी गर न। यसैलाई कवि शिरोमणि लेखनाथ पौड्यालले मिठो भाव भर्नुभएको छ सज्जन। कहाँ थियो बास अघि म को थिए, कसो हुँदा यो पिंजडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन तँलाई मालुम छ कि यो कुरा मन। ए मन, तँलाई थाहा छ कहाँ थियो बास, कहाँबाट आएको बटुवा हो, कहाँसम्मको यात्रा हो, तँलाई मालुम छ कि यो कुरा मन, यो कुरा तँलाई थाहा छ ए मन। मनलाई सोध्नुहुन्छ लेखनाथ पौडेल। त्यस्तै सज्जन जिज्ञासु भक्त भगवानसँग जान्न चाहन्छन् ईश्वर के हो, सत्सङ्ग गर्छन्, जहाँ सत्सङ्ग हुँदैछ सत्सङ्गमा बसेर श्रवण गर्छन्। यस्तै गीताका सत्सङ्ग सामाजिक सञ्जालमा हरेक ठाउँमा भेटिएका सत्सङ्गहरूलाई श्रवण गर्छन्, सत्सङ्ग भएका मठ मन्दिरमा जान्छन्, जिज्ञासा गर्छन्। जिज्ञासु भक्त पनि दुई किसिमका हुन्छन् सज्जन। एक किसिमका भक्त एकाङ्की हुन्छन्। एकाङ्गीहरू कस्ता भक्त भन्दा कहिलेकाहीँ भगवानको को रहेछ, भगवान ईश्वर कस्तो छ, ईश्वरका विषयमा सुनौ, भगवानको कस्तो गुण छ, भगवानका विशेषताहरू के कस्ता छन् भनेर कहिलेकाहीँ सुन्छन्। अरू बेला व्यवहार गरेका बेला व्यवहार गर्छन्, बिर्सिसकेका हुन्छन्, फेरि कहिलेकाहीँ फेरि सुन्छन्। यी एकाङ्गी एक अङ्ग जीवनको ईश्वर के हो बुझ्नलाई पनि अघि बढ्छन्, सत्सङ्ग गर्छन्। एक खालका अनवरत जिज्ञासु हुन्छ। जस्तो शुकदेवजी महामुनि राजा परीक्षितले जतिखेर राज्य छोडे सज्जन, राजा परीक्षितले भागवतमा राज्य छोडेपछि उनी फेरि राज्यतिर फर्किएनन्। सांसारिक मोह माया र विषय वासना सबै थोकलाई तिलाञ्जली दिएर खालि ईश्वर के हो, ईश्वरको सत्ताको विषयमा, म भित्र ईश्वर कहाँ छ, आफैमा उनले अन्वेषण गरे, ती अनवरत भक्त, जिज्ञासु भक्त, यिनको पनि सर्वथा कल्याण हुन्छ। अर्का भक्त सज्जन ज्ञानी भक्त। ज्ञानी भक्त भनेका कस्ता भक्त भन्दा ज्ञानी भक्त भनेका सबभन्दा उत्कृष्ट भक्त हुन्, ईश्वरलाई जान्ने भक्त। भक्तिभाव भएका भक्तले ईश्वरलाई मान्छन्, ज्ञान भएका भक्तले ईश्वरलाई जान्दछन्। हरेक ठाउँमा ईश्वर वासुदेव सर्वमिति ए बहुनाम जन्म नामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभः। भगवान अर्को यही 7औं अध्यायको 19औं श्लोकमा भन्नुहुन्छ, अनेकन जन्मको योग साधनाद्वारा ज्ञानवान माम प्रपद्यते, ज्ञानी भक्तले मलाई प्राप्त गर्छन्, मोक्ष प्राप्त गर्छन्, मेरो चेतनालाई प्राप्त गर्छन्, ब्रह्मी चेतना प्राप्त गर्छन् र संसारमा वासुदेव सर्वम इति स महात्मा सुदुर्लभः। यो संसार सबै ईश्वरमय छ, यो ईश्वर हो यो संसार भन्ने कुरा जसले बुझ्छ त्यस्ता महात्माहरू सुदुर्लभ, अत्यन्तै दुर्लभ छ। त्यसले गर्दा ज्ञानी भक्त भनेका सज्जन प्रहलादजी, जुन भागवतमा प्रहलादजी हुनुहुन्छ, अरू पुराणमा पनि धेरै सुन्नुभएको छ, प्रहलाद नाम गरिएका भक्त ज्ञानी भक्त हुन्। उनी जलमा थलमा नभमा जहीँसुकै जुनै चिजमा ईश्वरलाई देख्छन्। हिरण्यकश्यपु प्रवृत्ति, आसुरी प्रवृत्तिको कति पीडा हुँदा पनि, भौतिक प्रवृत्तिको कति पीडा हुँदा पनि काहीँ ढलमल हुँदैन। त्यो चेतना, प्रहलादीय चेतना, प्रहलादको चेतनाले सज्जन, त्यो उनको ज्ञानको चेतनाले, उद्दीप्त ज्ञानको चेतनाले खम्बामा भगवानलाई प्रकट गराउन सफल हुन्छ। त्यो भक्तको, ज्ञानी भक्तको चेतनाको कारणले गर्दा हो, त्यो उर्वर क्षमताका कारणले गर्दा हो, त्यो ईश्वरको सर्वव्यापकताको चिन्तनको कारणले गर्दा यो सुकेको खम्बामा तेरो भगवान छ हिरण्यकश्यपले सोद्धाखेरि मुस्कुराउँदै प्रहलादजी, ए प्रभु, मेरो ईश्वर नभएको ठाउँै छैन। विष्णु भनेको विवेष्टि व्याप्नोति चराचरात्मकम यह स विष्णु, जो स्थावर जङ्गम सबैतिर व्यापक छ उसको नाम विष्णु हो, त्यो नभएको ठाउँै छैन। त्यसले गर्दा सज्जन के भन्नुहुन्छ यहाँ, ज्ञानी भक्त सबभन्दा उत्कृष्ट भक्त हो। आर्त भक्त, अर्थार्थी भक्त, जिज्ञासु भक्त अनि ज्ञानी भक्त। सिधै गन्दा प्रथम कोटिका भक्त ज्ञानी भक्त हो। तेषां ज्ञानी नित्ययुक्तः एकभक्तिर्विशिष्यते प्रियो हि ज्ञानिनोत्यर्थम् अहं सच्च मम प्रिय। वास्तवमा ज्ञानी भक्त मेरा यति प्रिय हुन्, म मेरा जति प्रिय हुन् उनको म त्यति प्रिय हुँ। त्यति साह्रो ज्ञानी भक्तसँग मेरो लगाव छ। भगवान भन्नुहुन्छ ज्ञानी भक्तलाई म त्यति माया गर्छु, ज्ञानी भक्त मसँग त्यति नजिक रहन्छन्। त्यसले गर्दा सज्जन पहिलो ज्ञानी भक्त, जिज्ञासु भक्त, अर्थार्थी भक्त र आर्त भक्त, यी चार किसिमका भक्तहरू हुन्छ। र यहाँ गीतामा गीताको दृष्टिकोणद्वारा, गीताको चिन्तनद्वारा भक्तहरू चार किसिमका हुँदा रहेछन्। आर्त भक्त सबभन्दा निकृष्ट खालका सामान्य कोटिका भक्त हुन्। अर्थार्थी अलि त्यहाँभन्दा अलि उत्कृष्ट भक्त हुन्। जिज्ञासु भक्त दोस्रो किसिमका भक्त हुन्। अनि उत्कृष्ट भक्त भनौँ, जिज्ञासु भक्त अनि ज्ञानी भक्त उत्कृष्टतम भक्त हुन्, राम्रा भक्त हुन्। त्यसले गर्दा भगवानका शरणमा जानका लागि कसैको दबावले होइन, कसैको प्रभावले होइन, केहीको अभावले भगवानका शरणमा जानु ठिक होइन। भगवानका शरणमा त अभाव, दबाव, प्रभाव, रवाफले जानुभन्दा ईश्वरीय सत्तालाई सद्भावले स्वीकार गर्यो भने त्यो सबभन्दा उत्कृष्ट भक्त हो। त्यसको जीवन सफल सबल बन्दछ र जीवनको मरणोपरान्त पनि उसको जीवन सद्गति प्राप्त गर्छ त्यो आत्माले भनेर यसरी यो गीताको 7औं अध्यायमा 16, 17, 18 अध्याय, 18, 19, 20 श्लोकहरूमा यसरी चित्रण गरिएको छ। र यही कुरालाई यो बसाइमा प्रस्तुत गर्दै हामी पनि उत्कृष्ट भक्त बनौँ, जिज्ञासु भक्त, ज्ञानी भक्त बन्ने कोसिस गरौँ भन्दै कृतज्ञ भक्त कहिल्यै नबनौँ भन्दै आजको यो बसाइलाई यहीँ विश्राम भएको कुरा, विश्राम लिएको कुरा म जानकारी गराउँछु। ओम शान्ति शान्ति शान्ति।